गर्ने होइन। त्यस कारणले यहाँहरूप्रति जसले काट्नुभयो उहाँले उहाँको सात पुस्ता उहाँको परिवारलाई यो श्राप लाग्नेछ। तमाम हामी त्यो सामाजिक सञ्जालमा देख्नुभएको छ, तपाईँहरूले हेरिरहनु भएको छ सामाजिक सञ्जालमा कसले राम्रो भन्यो होला, उहाँको परिवारको चाहिँ सात पुस्ता परिवारको चाहिँ के अरे श्राप लाग्यो। किनकि धरातल सजिलो भएको त्यस कारणले गर्दा तान्ने समय हरेक क्षणमा हामीलाई चाहिने हाम्रो शरीरमा पनि 75% चाहिँ पानी छ र त्यो पानी जस्तो कुरामा भोलि काङ्ग्रेस आउला, भोलि एमाले आउला, भोलि माओवादी आउला, उहाँले ल्याउने पनि त यही धरानको लागि पानी होइन। तपाईँ हामी चाहिँ यसरी गर्ने र कसैको कुरा यता
दर्शक महानुभावहरू नमस्कार सम्पूर्णमा। अहिले चाहिँ म यहाँनिर औद्योगिक क्षेत्र यहाँनिर चाहिँ आएको छु, यहाँ पाइप बन्ने ठाउँमा। र यसै गरेर आज चाहिँ हाम्रो कोकामा अब शनिबारको लागि तयारी पाइपका लागि चाहिँ यसरी पाइप यहाँदेखि लोड गर्दै हुनुहुन्छ र यहाँ फ्याक्ट्रीबाट चाहिँ यसरी यहाँनिर यसरी लोड हुँदैछ, यसरी हुन्छ र डाइरेक्ट हाम्रो यो जडान गर्ने ठाउँमा फिल्डमा जानेछ। र आज चाहिँ कति पिस हाम्रो लाँदै हुनुहुँदो रहेछ त्यसबारेमा पनि हामी जानकारी लिन्छौँ हाम्रो सरी दिनेश दाइसँग।
किन हुन्छ
र यसै गरेर चाहिँ यहाँनिर यसरी लोड गरिँदैछ यहाँनिर। यसै गरेर हामीसँग हुनुहुन्छ दिनेश बान्तावा राई दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार, सुनसरी अनलाइन, धन्यवाद।
भनेपछि दाजु आज तपाईँहरूले यो कोकाको लागि सेकेन्ड कोकाको लागि चाहिँ पाइप लोड गर्दै हुनुहुन्छ फ्याक्ट्रीमा आएर।
हजुर हजुर, यो चाहिँ अब आउने शनिबारको लागि बृहत हाम्रो जहिले पनि पाइप अलिक कमी भइरहेको अवस्थामा भएर पनि हामीले पुरा गर्ने कोसिस गरेका छौँ। हामीलाई सहयोग गर्ने श्रमदाताज्यूहरूलाई पाइप अलिक कम्ती भएको तान्नमा भएको अवस्था छ, किनकि धरातल सजिलो भएको त्यस कारणले गर्दा तान्नेको लागि सजिलो भइरहेछ। र म यो के भन्न चाहन्छु भने यो आउने शनिबारको लागि हामी 332 पाइप हामी जोड्दैछौँ, करिब 100 कति माला हुन्छ। र आउने शनिबारको श्रमदानमा आएर सम्पूर्ण श्रमदाताले सहयोग गरिकन यो पाइपलाई तानिदिन पनि म हार्दिक अनुरोध गर्छु।
र दाजु अहिले चाहिँ हाम्रो पाइपहरू निकै अभाव छ भनेर भन्दै हुनुहुन्थ्यो, के छ अहिले चाहिँ पछिल्लो अवस्था के छ दाजु?
हजुर, अहिले पछिल्लो अवस्था राम्रै भइरहेको छ, पाइपमा हामीलाई जरुरी छ र हामीले यसै कोका भाग 2 को लागि हामीले यो कन्सर्ट पनि यो 29 गते तयार गरिसकेका छौँ र हामीलाई पाइपको अभाव भएकै हो। त्यस कारणले गर्दाखेरि हाम्रा सहयोगी हातहरूले, हाम्रो दाताहरूले, मनका धनी दाताहरूले दिइरहनु भएको छ। त्यही पैसाले हामीले यसरी पाइप किनेर हामीले चाहिँ कोका भाग 2 मा लन्च गरिरहेका छौँ। हजुरहरूले दिनुभएको सहयोग हामी यसरी लगाइरहेका छौँ भन्ने यहाँहरूप्रति जानकारी गराउन चाहन्छौँ। र हजुरले यो पाइप किनेको डिटेल कस्तो छ, यो पाइप डिटेल किनेर कसो गरेको छ भन्ने कुरा पनि म केही दिनमा अब आउने यो 2 दिन 3 दिनभित्र म सार्वजनिक गर्नेछु। हजुरहरूले पाइप किनेर दिनुभएको छ, त्यसको मसँग डिटेल छ, तपाईँहरूले दिनुभएको पेपर छ, यो दुई ठाउँमा गएर तपाईँले 2-3 ठाउँमा गएर चेक गर्न सक्नुहुन्छ। र हजुरहरूले जो क्यास दिएर चाहिँ हामीले पाइप किनिरहेका छौँ त्यो पनि हामीले चाहिँ डिटेल तपाईँहरूले हेर्न सक्नुहुन्छ। आफन्तहरूलाई हेर्नुपर्छ, टाढामा रहनु भएको छ भने हामीलाई चाहिँ तपाईँहरूको आफन्त नेपालमा को हुनुहुन्छ उहाँहरूलाई हेरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। किनकि हजुरहरूले आफ्नो परिवारबाट बचाएर देशको लागि, धरानको लागि भनेर हजुरहरूले सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोगी दाताहरूप्रति सुम्निमा पारुहाङले सदा साथ दिउन् भन्न म चाहन्छु। यहाँहरूप्रति यहाँहरूले गरेको सहयोग इतिहासमा जुन एउटा लेखिनेछ, धरानले यसको इतिहास राख्नेछ, धरानले श्रमदानको इतिहास राखिसकेको छ। यहाँहरूलाई मैले धेरै अभिव्यक्ति दिइरहनु भन्दा पनि हजुरहरूले यी हाम्रो मिडिया मित्रहरूले संसारभरि लगाइदिइरहनु भएको छ, बुझाइदिइरहनु भएको, हजुरहरूले बुझिराख्नु भएको छ। मैले धेरै अभिव्यक्ति दिनुभन्दा पनि हजुरहरूले आफैले हेरिरहनु भएको छ। काम गर्दै जाँदाखेरि हुन्छ केही गल्तीहरू हुन जान्छ, त्यसमा सुधारिने मौकाहरू पनि यहाँले दिइरहनु भएको छ, दिनुहुन्छ भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब यो पाइप धेरै महँगो छ, हामी तपाईँहरूले दिएको पैसाले यसरी पाइप लोड गरेर हाम्रो कोकाटुकोलाई लन्च गरिरहेका छौँ। तर ती को कसैले, ती कोही झुन्डले, ती कोही खराब विचार भएको व्यक्तिले गएर काट्दैछन्।
दाजु हजुर हो।
यो मन रुएको छ रुएको छैन, सम्पूर्ण तपाईँ सम्पूर्ण नेपालीहरू यो भाषा यो च्यानल हेर्ने व्यक्तिहरूले नै आफैले मनन गरिरहनु भएको छ। कसैले तपाईँहरूले आफ्नो आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। दुःख लाग्छ तपाईँ हामी चाहिँ यसरी गर्ने र कसैको कुरा सुनेर कसै एउटा विकासलाई कसैलाई चाहिँ अवरोध गर्छु भनेर यो पानी जस्तो कुरामा चाहिँ नि राजनीति गर्दाखेरि दुःख लाग्छ, मन त्यसै रुन्छ। हामीले खाएर गरेछौँ नखाएर गरेछौँ आफ्नो ठाउँमा छ। त्यो हामीले चाहिँ नि मेरो लागि गरेको होइन, हामी धरानको लागि सम्पूर्णले हामीलाई साथ दिनुभएको छ। तपाईँहरू सम्पूर्ण सहयोगी हात दाताहरू, श्रमदाताहरू तपाईँहरूले साथ दिएकै कारण हामी सफल भएका पनि छौँ। यहाँहरूले आउने हाम्रो विभिन्न प्रोजेक्टहरू अझै बनिरहन्छ, चलिरहन्छ। त्यसमा हजुरको साथ सहयोगको अपेक्षा पनि हामीले राखेका छौँ। यहाँहरूले गरेको सहयोगप्रति हामीले बहस गरी भनिरहँदाखेरि सधैँ कम्ती रहन्छ। यहाँहरूले अतुलनीय काम गरेर हामीलाई साथ दिएर सहयोग गर्नुभएको हो। यसको म शब्द छैन। तपाईँहरूलाई चाहिँ धन्यवाद दिने, तपाईँहरूलाई चाहिँ आशीर्वाद दिने, तपाईँहरूको चाहिँ कुरा गर्ने शब्द छैन। तपाईँहरूको सहयोगको कारण हामी सफल भएका छौँ र खुसी लाग्छ तपाईँहरूको साथ सपोर्ट पाएर चाहिँ हामीले कोकाको पुरा गर्दैछौँ। केही दिनमा पुरा होला, आशा छ निश्चय पुरा हुन्छ। हामी पुरा गरेर छाड्नेछौँ। तर यसो गर्दा गर्दै ती काट्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू एउटा सानो खानेपानी, यति महत्त्वपूर्ण खानेपानीको विषय लिएर राजनीति नगर्नुहोला। अहिले यो राजनीति गर्नुहुँदैछ, तपाईँहरूले के गर्नुहुँदैछ, कसले गर्नुहुँदैछ त्यो तपाईँलाई हामीलाई थाहा छैन। तर जुन दिन हामीले थाहा पाउँछौँ, कुनै दिन थाहा पायौँ भने यसको रिजल्ट राम्रो हुँदैन। यो तपाईँ लाउनेले पनि, गर्नेले पनि, गराउनेले पनि यो स्पष्ट रहनु होला। यसमा चाहिँ हाम्रो दुई मत छैन। हामीले तपाईँलाई कुटेर तपाईँलाई विभिन्न चाहिँ उ गरेर सामाजिक सञ्जालमा गाली बेइज्जत गर्नु छैन मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट। तर तपाईँले के गर्दैछु, मैले के बोल्दैछु भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। तपाईँको अभाव चाहिँ कसैले पुरा गर्यो होला क्षणिकको लागि, तपाईँ त्यो अभावमा परेर चाहिँ तपाईँ त्यो प्रलोभनमा परेर तपाईँले यति ठुलो गल्ती गर्नुभएको छ। त्यो तपाईँले होइन, तपाईँको आउने भावी सन्तानलाई त्यसको असर पर्छ, तपाईँले स्पष्ट बुझ्नुपर्छ। र तपाईँहरूलाई चित्त बुझ्दैन भने पनि म के भन्न चाहन्छु भने पनि मेयर हर्क साम्पाङले लिएको गरिरहेको काममा चित्त बुझेन भने तपाईँहरू चित्त बुझ्दैन भने आएर टेबल टक गरेर बहस गर्दा पनि हुन्छ। अझै त्यो पनि गर्नु तपाईँलाई मन लाग्दैन भने तपाईँ चुपचाप बस्नु, मौन भएर बस्नु होला। धरानमा विकास जो आए पनि, एबिसी पार्टी आए पनि, जो स्वतन्त्र आए पनि गर्ने धरानको लागि विकास हो। र हामी यो पनि यहाँहरूप्रति म बुझाउन चाहन्छु कि राम्रो काम यदि धरानलाई सोचेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोचेर गर्नुहुन्छ, विकासको कुरा गर्नु, तपाईँको लागि सदा हामी धराने राम्रो कामको लागि हामी साथ दिन तयार छौँ। यसमा तपाईँहरू स्पष्ट हुनुहोला। आज मेरो हर्क साम्पाङले राम्रो काम गर्यो, उसले मात्रै पछि नभन्नुहोला। यसरी त्यो रिस डाही गर्ने काम छोड्नु होला। मान्छे जाति कति दुई दिन बाँचिन्छ, एक दिन मरेर जानु छ। यहाँहरूले मरेर गएको भोलिपल्ट दुई दिन हुन्छ ए भनेर भन्छ। राम्रो काम गर्नु सक्नुहुन्न भने नराम्रो काम पनि नगर्नु होला। तपाईँको आत्माले पनि भोलिपर्सि मान्दैन। त्यस कारणले यहाँहरूप्रति यो अनुरोध गर्न चाहन्छु। अब के अरे मेयर साहबले कोका भाग दुईको लागि एक घर एक पाइप भन्ने अर्थमा तपाईँहरूले जसले दिइसक्नुभयो तपाईँलाई धन्यवाद। सिमडीमा पारुहाङले आशीर्वाद दिनेछ र तपाईँको आउने भावी सन्तानले पानी पिउनेछ। तर जसले दिनुभएको छैन तपाईँ नछुटिनु होला। भोलि यो पानी जस्तो कुरामा पानी खाँदा पनि ए मैले पनि एउटा पाइप सहयोग गरेको छु, मैले मेरो साथी सन्तानले पिउँछ भने छाती खोलेर पिउन मजा आउँछ। तर जसले गर्नुभएको छैन चुपचाप बस्नुहुन्छ, पानी आएन पानी आएन, हर्क साम्पाङ आएर चाहिँ पानी आउँछ भने त खोइ भनेर गीत मात्रै गाउनुहुन्छ भने तपाईँलाई के छ भने तपाईँले एउटा पहिला पाइप किनेर सहयोग गरिदिनु होला। त्यस पछाडि अनि तपाईँहरू पाइप आएन भनेर पानी आएन भने उफ्रिने मात्रै, अनि पानी हामी ल्याउँदैछौँ है भनेर लागिरहँदाखेरि तपाईँहरू चाहिँ एउटा पाइप पनि सहयोग नगर्ने, यो चाहिँ अनर्थ जस्तो लाग्छ। त्यस कारण यहाँहरू जसले दिनुभएको छैन तपाईँहरूले एउटा पाइप दिएर सहयोग गरिदिनु होला। तपाईँ हामी त मरेर जाने जिन्दगी मरेर गइन्छ, तर हाम्रो भावी सन्तानले पिउँछ। यहाँहरूप्रति यो मेरो अनुरोध पनि छ। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति आम धरानेप्रति मेरो के अनुरोध छ भने विश्वमा रहने विभिन्न मेची, महाकाली, बैतडी, धनगढी, सिक्किम, दार्जिलिङ, युके, अस्ट्रेलिया, जापानबाट हामीलाई सहयोग आइरहँदाखेरि तपाईँ हामी धरानेले चाहिँ सहयोग गर्ने कि नगर्ने त्यो पनि तपाईँ आफ्नो मनमा गहिरेर सोच्नुहोला। अरू म के भन्ने, अब दिनेश पनि म भन्न छोड्छु, तपाईँ आफू मनभित्र गहिरेर सोच्नुहोला। भोलि छिमेकीले पानी के अरे पानी आयो भनेर यो कोकाको पानीमा मैले सहयोग गर्छु भने खुलेर छातीले फुक्काएर पानी पुग्छन्, तपाईँको मनमा चाहिँ अलिक अप्ठ्यारो लाग्छ, स्वाभाविक रूपमा लाग्छ र लाग्नुपर्छ। तपाईँले मन नढाँट्नु होला, तपाईँले बाहिर लाग्दैन, तर तपाईँ भित्री मनलाई कहिले ढाँट्नु सक्नुहुन्न, त्यो भित्री मनले सदा देखिरहेको हुन्छ। र यहाँहरूप्रति धेरै धेरै धन्यवाद जसले दिएर सहयोग गरिरहनु भएको छ उहाँहरूलाई मेरो भन्ने शब्द छैन। तपाईँहरूले चाहिँ त्यो सबै सम्पूर्ण उसले नै के अरे देखाइसकेको छ। म यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नगर प्रमुखको तर्फबाट पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो धरानमा भइरहेको विकास मेरो हर्क साम्पाङको लागि होइन, मेरो लागि होइन, सम्पूर्ण हामी आम धरानेको लागि हो सोचेर हजुरहरूले सहयोग गर्नु भएको छ। यसको लागि यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो र दाजु, अहिले यो कोकाको पाइप त लगभग अब धरान आइपुग्न आँटिसकेको छ अहिले होइन, र पनि कोका भाग 2 कन्सर्ट गर्नु भएको छ, लाग्नु भएको छ।
हजुर
र यसो सुन्दाखेरि अस्ति मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो हामीले पाइप उधारो ल्याएका छौँ भनेर भन्नुभएको थियो, सत्य हो?
हजुर, रियलिटी हो, रियलिटी। अहिले तपाईँ पनि जान सक्नुहुन्छ त्यहाँ, हामीले त्यो चाहिँ नि सबै आएको पैसा त्यो डिटेल छ। यहाँहरूप्रति म के जानकारी गराउँछ, हामीले त हजुरहरूले दिएको पैसा कति भयो र हामीले पाइप कति किन्यौँ भन्ने कुरो पनि हामीले डिटेल चाहिँ देखाइरहेको छौँ। र म केही दिनमा पनि सार्वजनिक गर्नेछु हजुरहरूले कति पाइप मलाई पाइप किनेर चाहिँ बिल लिएर दिनुभएको छ, त्यसको पनि मसँग हिसाब छ, त्यसको नाम पनि मसँग छ। अब जस्तै जसले क्यास दिनुभएको छ त्यसको पनि हामी आएर यहीँ बुझाउने, यहीँ किन्ने हो, त्यसको पनि डिटेल छ। र त्यस कारणले गर्दा हामीसँग अलिकति यो के अरे हाम्रो कोका 2 को लागि हामीले लोनमा लिएका छौँ, त्यस पुरा गर्नको लागि पनि यहाँ हजुरप्रति हामीले कोका कन्सर्ट मेरो साथले गर्नुहुँदैछ र हामी सम्पूर्णले सहयोग गरेर साथ दिएर सफल बनाउनुपर्छ भन्ने मेरो अनुरोध पनि छ।
त्यही त अब यो खडेरी मौसममा होइन, पोहोरको साल अब यतिखेर डढेलो लागिसकेको थियो होइन, डढेलो निभाउन भाग दौड भइरहेको थियो।
हजुर हजुर हजुर
यसपालि त्यति डढेलोको समस्या भएन, तर पनि पाइप चाहिँ हिजो काटिएछ आरा लगेर होइन, त्यस विषयमा तपाईँहरूको घोर विरोध छ।
हजुर हजुर। त्यस विषयमा घोर मात्रै होइन, घोर विरोध, घोर उहाँलाई मैले भनिहालेँ, उहाँले चाहिँ भन्नुहुँदै होला कि मैले काटेँ पानी 2 दिन हाहाकार हेर्नु त ट्याङ्कर चलो, 3 दिनमा पानी नआएपछि ट्याङ्कर चलाउनु पर्यो। दुनियाँ यी पानी माफियाहरूले के गर्न खोजेको पनि जस्तो लाग्छ क्या मलाई चाहिँ नि, किनकि उहाँहरूले गर्नु खोजेको के हो भन्ने कुरा पनि स्पष्ट भएन। झन् तपाईँहरूले चाहिँ पानीको जस्तो संवेदनशील कुरामा चाहिँ तपाईँ पानीमा राजनीति गर्नु हुँदैन। म यहाँहरूलाई स्पष्ट भन्न चाहन्छु, किनकि हामीलाई हरेक समय हरेक क्षणमा हामीलाई चाहिने हाम्रो शरीरमा पनि 75% चाहिँ पानी छ र त्यो पानी जस्तो कुरामा भोलि काङ्ग्रेस आउला, भोलि एमाले आउला, भोलि माओवादी आउला, उहाँले ल्याउने पनि त यही धरानको लागि पानी होइन र, आम धरानले खाने पानी होइन र। तर उहाँले मेरो हर्क साम्पाङले ल्याउँदा चाहिँ उहाँको कपाल दुखाइ, टाउको दुखाइ किन यसो नगर्दा हुँदैन र? उहाँले पाइप बोक्नु यहाँ चाहिँ हाम्रो यस्तो छन् ती चाहिँ हाम्रो दिदीहरू, ती हाम्रो दाजुहरू वृद्ध भत्ता थापेर लिएर पाइप किन्नुहुन्छ, तान्ने पनि उहाँहरू जानुहुन्छ, दुःख लाग्छ। तर जसले काट्दैछ त्यो उहाँको मन पनि सम्झेर हेर्नु, तपाईँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ भावी सन्तानले यसको नतिजा भोग्छन्। त्यस कारणले गर्दा यहाँहरूलाई अनुरोध छ, नगरिदिनु होला, नगर्नु होला, किनकि यो चाहिँ जनता तपाईँको भावी सन्तानले फेरि भोग्छ। त्यस कारणले गर्दा तपाईँले यस्तो काम नगरिदिनु होला। र जिन्दगीमा एक बार हामी मान्छे भएर जन्मिन्छ र हामी जन्मिँदाखेरि राम्रो काम गर्न सकेनौँ भने हामीलाई अधिकार नराम्रो काम गर्ने पनि छैन, यो स्पष्ट कुरा। त्यस कारणले गर्दाखेरि सकेसम्म राम्रो गरौँ भन्ने हो, नसक्दामा नराम्रो काम पनि गर्ने होइन। त्यस कारणले यहाँहरूप्रति जसले काट्नुभयो उहाँले उहाँको सात पुस्ता उहाँको परिवारलाई यो श्राप लाग्नेछ। तमाम हामी त्यो सामाजिक सञ्जालमा देख्नु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ सामाजिक सञ्जालमा कसले राम्रो भने होला, उहाँको परिवारको चाहिँ सात पुस्ता परिवारको चाहिँ के अरे श्राप लाग्यो, श्राप लाग्छ।
भनेपछि हजुर, भनेपछि तपाईँहरूले नदेखे पनि भगवान्ले देख्नु भएको छ र जसले काटेको उसलाई चाहिँ थाहा छ।
हजुर हो, जसले काट्नु लगायो यो कोही मार्फत गएको, यो कोही मार्फत गयो, कोही कसैले काटे, तर उहाँलाई पनि थाहा छ र जो चाहिँ भगवान्लाई थाहा छ। हामीले एउटा भगवान् मान्छौँ, जो विश्व आस्था राख्छौँ उहाँलाई थाहा छ। र पहिला पहिला चाहिँ भन्थ्यो बाजेले गरेको नाति के अरे दुःख जो पाप छ नातिलाई लाग्छ भन्थ्यो, तर अहिले यो कलियुग हो, त्यो बाजेले गरेको चाहिँ बाजेले भोगेर जाने हो। त्यस कारणले गर्दा जसले काट्यो उसैले भोगेर जाने हो, उहाँको सात पुस्तालाई श्राप लाग्दैन। जसले भोट्यो उहाँकै अवस्था हामीले थाहा पाउँदैनौँ, तर एक दिन उसलाई घुमाएर कुनै कुनै ठाउँमा उसको चाहिँ गलत यसको हिसाब किताब गरेको हुन्छ नि, त्यति बेला पनि उसले फिल गर्छ। यो बारेमा चाहिँ पानीको बारेमा उसले गरेको कारबाही छ नि, उसले एक दिन फिल गर्छ, हामीलाई भन्नु सक्दैन, तर उसको मनमा भनिरहेको हुन्छ। हामीसँगै बोल्दै होला नि, सधैँ हामीसँगै भेटेर हलो हाई पनि गर्दै होला, हामीले चिनेका छैनौँ। अब के गर्ने, छाप हुने भए पो चिने भए पो हामी भनिहाल्थ्यौँ नि। तर उहाँलाई मैले के भनिरहन्छौँ भने अझै पनि तपाईँलाई चाहिँ त्यस्तो चाहिँ चित्त दुखिया छ, धरानको विकास पानी ल्याउँदै कुरो तपाईँ ठुलो आपत्ति छ भने, तपाईँ पानी माफिया नै हो भने पनि तपाईँ आएर एकपटक भन्नु न हामीलाई,
यहाँ पानी आएन भनेर।
पानी आएन भन्नु, आएन भने मैले पानी बेच्न पाइनँ भनेर भन्नु पर्यो। हामी तपाईँलाई पानी तपाईँको कति बेच्नु त्यसको केही कुरा त हामी पब्लिकबाट उठाएर पनि दिन्छौँ नि त, आह्वान गरेर पनि दिन्छौँ। जसले पानी बेच्नु पाएन त्यसो गर्नुभयो भने तपाईँलाई हामी पानी तपाईँको पानी जति बिक्री हुन्छ त्यो पनि हामी सहयोग गर्छौँ, तर भन्नु पर्यो हामीलाई। त्यसरी गरेर राति राति गरेर चाहिँ उहाँ पाइप काटेर एक ठाउँ होइन दुई ठाउँ होइन, विभिन्न ठाउँमा काटेर चाहिँ यस्तो गर्नु उहाँको चाहिँ तिन चुलाले उहाँलाई श्राप दिँदैन, तिन चुला सम्झिया छैन उहाँले। त्यस कारणले गर्दाखेरि उहाँलाई जहिले पनि कुभलो हुन्छ, उहाँको परिवार जहिले पनि उहाँको चाहिँ यो जसरी अझ धरानमा पानी अभाव भयो त्यसरी उसको लाइफमा सदा अभाव भइरहनेछ।
भनेपछि मेरो हर्क साम्पाङको के अरे भनौँ न उहाँलाई असफल पार्न खोजेको हो त?
पक्का हो यो। हिजोको चाहिँ पानी खोइ हर्क साम्पाङ आएर पनि खोइ पानी पुरा भएको भनाउन अब जति नजिक नजिक ती दिनहरू आउँदैछ। त्यस कारणले गर्दा उहाँहरूको चाहिँ जसले गर्नुभएको छ त्यो पार्टीको कुरा पनि नलिनु, जसले गर्नुभएको छ उहाँले रणनीति यो रणनीति गर्नुहुन्छ, यो रणनीति गलत छ। तपाईँ छाती फुलाएर आउनु पऱ्यो फिल्डमा, तपाईँले गर्नु खोजेको तपाईँ चित्त बुझेन भने भन्नु आउनु फिल्डमा, हामीसँग कुरा गरौँ। तर यसरी चाहिँ नि पानीको विषय राजनीतिक नगर्नु होला। तपाईँहरूको राजनीति माथि जाँदैछ कि तल झर्दैछ त्यो त जनताले मूल्याङ्कन गर्दैछन्। कि पार्टीको कुरामै अलिकति आयो म बोलिहालेँ, पार्टीका साथीहरूले पनि तपाईँको पार्टी पानी काटेर तपाईँको पार्टी माथि जाँदैछ कि तल जाँदैछ त्यो त यो 2025 सालको चाहिँ पब्लिक होइन, यति कुरो त बुझ्ने भइसकेका छन्। त्यस कारणले यहाँहरूले अनर्थ नलिनु होला। तपाईँले गरेको काम, तपाईँले गरेको चाहिँ कुराले पार्टी माथि जाँदैछ कि तल जाँदैछ त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। यहाँहरूप्रति म यो पनि भन्न चाहन्छु। अहिले के राम्रो काम भइरहेको छ हामीले गरेर नभन्नु होला, नगर्नु होला, उठाइ नलाउनु होला। त्यो दिन आउँछ, जनताले मूल्याङ्कन गर्छ। 2025 साल 26 सालको जनता होइन अहिले। उहाँले म के गर्नुपर्छ, कसलाई भोट दिनुपर्छ, कसले राम्रो काम गर्छ, कसले नराम्रो काम गर्छ भने छुट्याउने भइसकेका छन्। ती 25-26 सालतिर चाहिँ मासु र रक्सी र पेट्रोलमा बिके भने अब आउने युवालाई बिक्दैन भन्ने मलाई लाग्छ। मेरो ठाउँमै छ र बिक्नु पनि हुँदैन। हामीले देशको लागि, सच्चा मान्छेको लागि हामीले साथ सपोर्ट सदा दिनुपर्छ र भन्नु म यहाँप्रति चाहन्छु।
हो, हजुरले युवा भनिरहँदाखेरि मलाई ठ्याक्क के याद आयो, हो हिजो होइन युवा युवामा एक आपसमा साथी साथीमा लडाइँ झगडाहरू हुन्छ नि, कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
होइन, यो चाहिँ म यहाँहरूप्रति के भन्न चाहन्छु भने हामीलाई यी पार्टीले विभिन्न चाहिँ कुरामा पार्टी, धर्म र जाति यी तीन कुरामा राखेर हामीलाई अल्मल्याइरहेका छन्। हिजो ती चाहिँ एउटा चाहिँ चुनावमा आफै आउने आफ्नै एउटै क्लासमेट, आफ्नो एउटै कलेज पढ्ने विद्यार्थीहरू, भाइहरू, विशेष गरी भाइहरू, युवाहरू आपसमा फाइटिङ गरेको देख्दाखेरि मलाई बहुत दुःख लाग्यो। पार्टी, जाति, धर्मको कुरा लिएर यी पार्टीहरूले हामीलाई बिचमा के अरे विभिन्न बाटोमा लगाइरहेका छन्, आपसमा दाजुभाइमा झगडा गरिरहेका छन्। यो बुझ्नु पर्यो। अब युवाले यो कुरा बुझ्नु पर्यो। हामीले यही कारण गरेको कारणले गर्दाखेरि हाम्रो देश कहिले पनि माथि उठेन, सदा तला भइरहेको। र यी पार्टीहरूको सिद्धान्त पनि कहिले हो कि कहिले पनि यो होइन कि उनीहरूको यो देशको जनता जहिले पनि गरिब बनाइराख्नुपर्छ, जहिले पनि देशलाई ऋणमा बोकाइराख्नुपर्छ र राम्रो युवा, योग्यता क्षमता भएको युवालाई जहिले पनि विदेश पठाइरहनुपर्छ भन्ने नीतिका साथ यी पार्टीहरूले यो काम गरेको हो। र यो प्रति आम युवालाई म यही च्यानल मार्फत म भन्न चाहन्छु, तपाईँहरू बुझ्नुपर्छ। कसैले झगडा गराउँदाखेरि किन गर्ने, किन झगडा गर्दैछु, हामी को हो भन्ने कुरो बुझेर तपाईँहरू लाग्नुपर्छ। अब आमूल देश परिवर्तनको लागि युवाको खाँचो छ। हिजो पनि युवाले गरे, भोलि पनि युवाले गर्नेछ, आज पनि युवाले गरिरहेका छन्। र अब तपाईँहरूले कसैले यस्तो किसिमको एउटा प्रयोग गर्छन् भने तपाईँहरूले स्वच्छ भएर, निष्पक्ष भएर बोल्नुपर्छ, निष्पक्ष भएर लाग्नुपर्छ र निष्पक्ष भएर देशलाई माया गर्नुपर्छ। यदि तपाईँको आमा यो धरती, यो नेपाल हो भने तपाईँले यसप्रति माया ममता गरेर यसलाई जोगाउनु पर्छ। यस्तै चाल यी पार्टीहरूकै जाने तन्त्रमा हिँड्यो भने, पार्टी तन्त्रमा हिँड्यो भने तपाईँहरूले हेर्दै गर्नुहोला, एक दिन यो देशको नाम रहला नरहला त्यसमा पनि शङ्का भइसकेको छ। तपाईँहरूले के बुझ्नु भएको छ? आज तपाईँ एमालेको, तपाईँ माओवादीको, तपाईँ काङ्ग्रेसको, एबिसी पार्टीको भनेर ट्याग लगाइदिएका छन्। ट्याग लगाएपछि चाहिँ हामी त्यही कुरामा उफ्रिरहेका छौँ। तर यिनीहरूले गर्नु खोजेको के हो त्यो भन्ने कुरा चाहिँ तपाईँहरूले मूलभूतमा बुझेर एक सूत्रमा देशलाई माया गरेर एक सूत्रमा आउनुपर्छ। म यहाँहरूप्रति अनुरोध गर्न चाहन्छु। तपाईँहरूले चाहिँ पार्टीले विभिन्न चाहिँ नेभी सङ्घले विभिन्न चाहिँ भातृ सङ्गठन अन्य सबै विभिन्न गरेर जुदाइरहेका छन्। युवा हो, बुझ्नुपर्छ। अब देश तपाईँको हातको छ, विकास गर्ने कि नगर्ने, तपाईँको भविष्य, तपाईँको सन्तानको भविष्य तपाईँको हातमा छ। तपाईँ यदि सच्चिनुभयो भने अब आउने दिनमा तपाईँले यो देशको मुहार फेर्नुहुनेछ, नत्र तपाईँ फेरि हिजो जस्तै पार्टी तन्त्रमा हिँड्नुभयो भने, पार्टीको कुराहरूमा लाग्नु र अगाडि बढ्नुभयो भने तपाईँलाई जहिले दास बनाइरहन्छ, यो पार्टीले तपाईँलाई सदा दास बनाइरहने हो। यो कुराहरू हजुरहरूले स्पष्ट भएर सोच्नुहोला। मैले भनेको कुराहरू कति मिलो, कति सही होला, कति गलत होला, तर तपाईँ एउटा युवा भएर स्पष्ट रूपमा तपाईँले सम्झेर सोचेर अब अगाडि बढ्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध छ यहाँहरूप्रति।
र दाजु, योभन्दा अगाडि पनि पार्टीले त नगरेका होइनन् त, गरेका छन् होइन, तर पनि अब भनेपछि पार्टीभित्र पनि राम्रो व्यक्ति भयो भने चाहिँ हजुरहरूले पनि साथ दिनुहुन्छ।
विकासको लागि जस्तै पार्टीको मान्छे व्यक्ति आएर उसलाई पार्टीलाई हेरेर होइन, हामी व्यक्तिलाई हेरेर गर्ने हो। जस्तो राम्रो भिजनको मान्छे आएर धरानको लागि, जो आम नेपालीको लागि, नेपाली जनताको पक्षको लागि हो भने उहाँले काम गर्छन् भने हामीले सहयोग गर्नुपर्छ। यो चाहिँ म यहाँ स्पष्ट म भन्न चाहन्छु।
र हजुर दाजु, बोल्दा बोल्दै केही मैले रोकेँ।
भोलि हजुर
र अहिले चाहिँ हाम्रो कोकाको खानेपानीको समस्या चाहिँ फर्स्ट कोकाले समस्या समाधान गरेको छ त?
समस्या धेरै गरेको छ। अहिले हेर्नु भएन, अब गत दिन आज 3 दिन भयो काटेको, 3 दिन भयो मान्छेले ट्याङ्कर चलाउनु थालेको छ।
धेरै गरेको छ।
तपाईँहरूले देखिरहनु भएको छ गाउँतिर ट्याङ्कर चलाउनु थाल्यो। तर धेरै सहयोग पुऱ्याएको छ। अब यो टु थपेपछि हेर्नु न, धेरै सहयोग हुन्छ, धेरै सफल हुन्छ हाम्रो पानीको। यो चाहिँ मेयर साहबले भन्नुहुन्छ नि, मैले गरेको यति यति मात्रै भन्नु, तर धेरै अझै म के भन्छु भने हाम्रो पानी डिस्ट्रिब्युसनमा विभिन्न कुराहरू अझै मिलिएको छैन यहाँ। यसलाई मजाले भित्रीबाट मिलाउँ भने चाहिँ अवश्य पनि पानीको समस्या कम भएको छ, कम हुनेछ।
र दाजु, जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाताहरूलाई र श्रमदाताज्यूहरूलाई, सम्पूर्ण हामीलाई हेरिरहने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। तपाईँले साथ सपोर्ट गर्नुभएकै कारण, तपाईँले दिनुभएकै कारण हामी सबल भएका छौँ र आज कोका टूको पनि पुरा पुरा हुन लागिरहेको छ। यसमा पनि हजुरको अन्तिम अन्तिम चरणको सहयोग अपेक्षा पनि राखेका छौँ हामीले र यहाँहरूले दिनुभएको सहयोग साथ धरानले भविष्यमा राख्ने नै छ भन्छु म यहाँहरूप्रति। धरानले सोध्ने छन् भन्दै यहाँहरूले गर्नुभएको सहयोगप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद,
नमस्कार।
नमस्कार।
हाम्रो दाजु हुनुहुन्छ कोका भाग 2 को अहिले मेन अगुवाई भएर चाहिँ यहाँनिर लिड गरिरहनु भएको छ भने पाइप किन्ने त्यसै सहयोगहरू जुटाउने काम चाहिँ उहाँले गर्न जानु भएको छ। र जे जति पनि उहाँले जानकारी दिनुभयो समस्या, खानेपानीको समस्या बारेमा र पछाडि भनौँ न पाइप कसले काट्यो, कसरी किन काट्यो भन्ने विषयमा पनि उहाँले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, अझ धेरै धेरै धन्यवाद। यतापट्टि हाम्रो फ्याक्ट्री छ भने यतापट्टि हाम्रो बाटो छ। त्यसपछि अब यो पाइप जान्छ होइन दाजु? अब हिँडो भनेपछि दाजु फेरि पनि केही सोध्नु छुट्याएछ। यसपालि चाहिँ कति ट्र्याक्टर जान्छ? कति ट्र्याक्टर बस्छ?
2 किलोमिटर ट्वाक्कै, 2 किलोमिटर 332 पिस।
पिस
हजुर, 332 आफ्नो हिसाब गरिहाल्नु न। 332 110 माला, 110 माला हुन्छ।
110 माला।
समतल राम्रो छ अहिले। श्रमदाताजीहरू तान्नु सजिलो छ।
सजिलो।
तर अब गर्मी पनि लागिसक्यो, अप्ठ्यारै हुन्छ, तर काम गर्नु सजिलो छैन। मुखमा बसेर त्यो टेबलमा बसेर मुख पढाए जस्तो हुँदैन, काम गर्नु मुस्किल छ। तर पनि हामीलाई तपाईँहरूको साथ सपोर्ट सदा मिलिरहेको छ, यसमै हामी सम्पूर्ण खुसी छौँ, यति भन्न म चाहन्छु।
हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
हस्, म यहाँ जान्छु ल।
110 अस्ति चाहिँ अलिक कम थियो अरे माला होइन, थोरै पाइप थियो।
फेरि।
यसपालि चाहिँ अब पाइप आइसकेको छ र यसपालि पाइप दुई चक्कर गइसकेको छ। र यहाँनिर पछाडि आउँदैछ हाम्रो पाइप। ल फ्याक्ट्रीबाट हिँड्यो है, नेपाल प्लास्टिक फ्याक्ट्रीबाट चाहिँ अब चाहिँ हिँड्यो हाम्रो गाडी।